राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मालिक बन्नेहरूको लागि रासोपा उपयुक्त नभएको बताएका छन्। लामिछानेले रासोपाका सांसद विश्वराज पोखरेललाई लक्षित गर्दै यस्तो बताएका हुन्। ओखलढुङ्गाबाट निर्वाचित रासोपाका सांसद विश्वराज पोखरेलले केही दिन अघि जिल्लाको एक पालिकामा प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको विषयमा थर्काएका थिए। प्रधानाध्यापकमाथि पोखरेलले देखाएको व्यवहारबारे सर्वत्र आलोचना भएपछि उनले क्षमा समेत मागेका थिए। त्यसै विषयमा सोमबार सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिएका लामिछानेले भने, जसलाई मालिक हुन मन छ त्यसको लागि रासोपा होइन, हामी मालिक होइनौ, सेवक हौ। यो हेक्का सबैलाई हुनुपर्छ। मालिक हुन मन हुनेहरूको लागि अन्य कुनै ठाउँ होला। यद्यपि उनले सार्वजनिक रूपमै क्षमा आइसकेको अवस्थामा अरू साथीहरूलाई पनि हेक्का रहोस् भनेर सचेत गराएका छन्। लामिछानेले आफूहरू मालिक हुन मन भएर नभई सेवक हुन राजनीतिमा आएको जिकिर गरे। यसैगरी सिन्धुलीमा प्रहरी हिरासतमै एक दलित व्यक्तिको मृत्यु भएको प्रकरणमा रासोपाका सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिलाई लिएर।